मलाई पनि एउटा बुढेसकालको लागि सहारा चाहिएको छ भन्दै हामीसँग 44 वर्ष उमेर भएको श्रीमती बित्नु भएको एकल पुरुष हामीसँग सम्पर्कमा आउनुभएको छ। उहाँ यहीँ काठमाडौँको स्थानीय हुनुहुन्छ। उहाँको यहीँ काठमाडौँमा आफ्नै घर छ। उहाँले विवाह गर्न खोज्नु भएको केटी साधारण पढेलेखी अथवा 1 क्लास, 2 क्लास, 5 क्लास, 8 क्लास अथवा अन्डर एसएलसी भए पनि उहाँलाई समस्या भएन। उहाँले चाहिँ मेन खोज्नु भएको घर गरेर खाने, अफिस गर्ने होइन, घर गरेर खाने हाउस वाइफ खोज्नु भएको छ। यदि तपाईँलाई पनि हाउस वाइफ बनेर बस्न इच्छुक हुनुहुन्छ अथवा तपाईँसँग यी सबै क्राइटेरियाहरू मिल्छन् र सम्बन्धित व्यक्तिसँग सम्पर्कमा आएर तपाईँ कुराकानी गर्न चाहनुहुन्छ भने यी अहिले भर्खरै मैले भनेको व्यक्ति तपाईँको लागि एकदमै बेस्ट हुन सक्नुहुन्छ। तर उहाँले खोज्नु भएको चाहिँ यतै काठमाडौँको लोकल, यहीँनिर घर भएको चाहिँ हुनु पर्यो, किनभने उहाँलाई ससुराली टाढा जान मन छैन। त्यसैले मलाई काठमाडौँ, ललितपुर, भक्तपुर र दक्षिणकालीतिरको मलाई लेडिज खोजिदिनु होला, एकल महिला खोजिदिनु होला। उहाँलाई चाहिँ डिभोर्स गरेको चाहिँ हुँदैन है, उहाँले पहिल्यै क्लियर गर्नुभएको छ। तसर्थ यो केसमा डिभोर्सी महिला यदि हुनुहुन्छ भने तपाईँहरू सम्पर्कमा नआइदिनु होला। उहाँले खोज्नु भएको श्रीमान बित्नु भएको अथवा विवाहै नगरिकन बस्नु भएको जो एकल महिलाहरू हुनुहुन्छ अथवा चाहिँ ढिलो विवाह गर्ने सोच बनाउनु भएको महिला हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ यी मान्छे एकदमै बेस्ट हुन सक्नुहुन्छ। मेन उहाँको आशय के छ भन्नुहुन्छ भने उहाँले विवाह गरेर आफ्नो एउटा सन्तान जन्माउने है, उहाँको सन्तान नभएको कारणले आफ्नै एउटा सन्तान जन्माउने, यदि कोसिस गर्दा गर्दा पनि आफ्नो सन्तान जन्मिएन भने चाहिँ कुनै एडप्ट गर्ने भन्ने कुराहरू उहाँले गर्नुभएको हुँदाखेरि यदि तपाईँलाई पनि यी कुराहरू जायज लाग्छन्, तपाईँ यी कुरामा सहमति जनाउनुहुन्छ भने प्लिज हाम्रो सम्पर्कमा आएर सम्बन्धित व्यक्तिसँग कुराकानी गरी अगाडि बढ्न सक्नुहुन्छ। हस् त, नमस्ते।